खबर नेपालको अझै सब्स्क्राइब गर्नुहोस्।
तपाईलाई पहिलो खबर नेपालको अफिसियल युट्युब च्यानलमा स्वागत छ। तपाईले यहाँ देश तथा विदेशका ताजा ताजा भिडियो समाचारहरू हेर्न पाउनुहुनेछ। कृपया यो भिडियो हेर्नु पूर्व हामीलाई सब्स्क्राइब गरिदिनुहोला।
कसैले सोध्यो त्यो कुन ठाउँ हो जहाँ हरेक गल्ती, हरेक भूल, हरेक अपराध माफ हुन्छ? एक सानो बच्चाले भन्यो, मेरो आमाको हृदयमा। माया बाँड्न कोही तपाईसँग सिकोस्। तपाई ममताको मूर्ति मात्र होइन, सबैको दिलको टुक्रा हो। म भन्दैछु आमा, तिमी सधैँ यसरी मलाई माया गरिरहनु।
मेरी आमा तपाईहरूकी जस्तै आमा। कसैको खेताला गएको बेला खाजामा दिएको आधा मकै मेरो कालेले कति मिठो गरी खान्छ भनेर आफ्नो पेट भोकै बनाएर पोल्टुको एक छेउमा पोको पारेर ल्याउने आमा। धनीका घरमा काम गर्न जाँदा तिनीहरूका छोराछोरीले आधा लेखेर फ्याँकेका कपी मेरो कालेलाई क ख सिक्नुहुन्छ भनेर टिपेर ल्याउने मेरी आमा। घर छेउको सानो गरामा 30 भारी भैँसीको गोबर हाली साग रोपेर शनिबार बिहानै कलकलाउँदो सागको ठुलो भारी बोकेर 3 घन्टा टाढाको हटियामा साग बेचेर मेरो कालीलाई सबैले फुरी भने रे। हुन पनि हो, त्यही भेष कटु बाहेक केही छैन। मलाई त कान्छी मुखिनीले दिएको गुनी चोलो छँदैछ भनेर एक जोर कपडा किनेर ल्याइदिने मेरी आमा। सोमबार राति नै खाना बनाएर बाबु 9 बजीतिर खाएर स्कुल जानु है, बाबु ज्ञानी बन्नु है भन्दै 2-4 रुपियाँ नाफा गर्नलाई सकि नसके 50 किलो चामलको धोक्रो बोकेर आएको नाफाले मेरो कालीको फिस र कलम किन्छु भन्ने आशमा 12 विषय बजार पुग्ने मेरी आमा। घरमा पालेका खसी बोकाको पैसा चाहिँ मेरो कालीलाई पछि चाहिन्छ भनेर बचत गर्ने अनि भैँसीको दुध घिउ बेचेको पैसाले कहिले माछा मासु कहिले अरू केही मिठो खानेकुरा खुवाएर घर खर्च चलाउने मेरी आमा। आफू सधैँ अनपढ भए पनि मेरो कालीलाई पढाउँछु भन्दै हलोसम्म जोतेर मलाई स्कुल पठाउने। तिम्रो छोरो पढेर स्कुल फर्स्ट भएर रातो अबिर दलेर घर आइपुग्दा कति खुसी हुन्थ्यो है। कहिले बिर्सिनु म तिमीले त्यही अगाडिका किरा लागेर फुकालेपछिका थोती दाँत देखाउँदै हाँसेको दिन। थाहा छैन तिम्रो छोरो तिमीले सोचे जस्तो बन्यो या बनेन, तर तिमीले दुःख गरेर पढाएको तिम्रो छोरो तिम्रा दुःख र पीडा चाहिँ मजाले लेख्न सक्ने भएको छ, तिम्रा हरेक दुःखमा साथ दिन सक्ने भएको छ। अनि तिम्रो छोरोले पढे लेखेका यी हरेक अक्षर अक्षर तिमीले कहिले साग, कहिले दुध, कहिले घिउ, कहिले चामल बेचेर किनेकी हौ। आज पनि हेर्छु तिमीले त्यही 5 वर्ष अगाडि किनेको साडी चौबन्दी चोलो र पटुकी बाँधेर दिनरात काम गरिरहेकी हुन्छौ। त्यो मुखिनीले दिएको गुन्यु अनि कति ठाउँमा आफैले सिउले सिलाएर लाएकी छौ। तिम्रो कालीलाई पढाउन खर्च पुग्दैन भनेर न एउटा चाउचाउ बिस्कुट किनेर नै खाएकी छौ। कसैले खाई भनेर दिएको बिस्कुट चाउचाउ पनि मलाई पठाएको चामलसँगै पठाइदिन्छ।
चामलमा कहिले 500 कहिले 1000को नोट नहालेको खेपै हुन्न। फोनमा त खालि खाइस नखाइस सन्चो बिसन्चो मात्र धेरै सोध्छौ नि, किनकि तिमीलाई विश्वास छ कि तिम्रो छोरो तिमीले चाहेको भन्दा अरूतिर जान सक्दैन। अनि कसैले सोध्यो भने कति गर्वका साथ जिब्रो लटपटाउँदै भन्छौ, साइन्स कि साइन्स के भन्छ हौ, म त भन्न पनि जान्दिनँ, त्यही पढेको मेरो कालेले। कहिलेकाहीँ घरको आटीमा बसेर सकि नसकी आँखा तन्काउँदै कुरुसले मेरो लागि धागोको टोपी बुन्दै गर्दा बुहारी ल्याएपछि हेर्छस् कि हेर्दैनस्, फेरि मेरो त अरू कोही छैन भन्दै भरिएका आँखाबाट तिमीले ठुला ठुला दुई टिका आँसु झर्दा कति दुख्छ भित्र आमा मलाई। कसरी सक्छु आमा म तिमी जस्ती महान आमाको माया बिर्सन, सम्झिँदै आँसु झर्छन् मेरा। आमा अरू सकुला या नसकुला, तर मेरै पढाइ लेखाइमा जिन्दगी र आफ्ना नङ्खियाकी तिम्रो त्यो 10 पट्टि टालिराख्नुपर्ने मुखिनीले ल्याएर फालेको त्यो गुनीको सट्टा तिम्रो आफ्नै छोराले किनेको नयाँ गुन्यु लगाइदिने मन छ। त्यो धुला धुला परेको पुरानो साडीको सट्टा नयाँ साडी फेरिदिएर तिम्रो दाँतको अगाडिको त्यो थोते भाग पुरिदिने मन छ। वर्षनी चुहिराख्ने त्यो सानो झुपडीलाई फालेर सानो चिटिक्क परेको घर बनाउन मन छ। अनि तिमी बसेर खानेछौ, म कमाउने छु।
विश्वमा नै छरेर बसिराख्नुभएका सम्पूर्ण आमाहरूप्रति म विवेक श्रेष्ठ यी 10 हात जोडी नमस्कार प्रकट गर्न चाहन्छु। आमा, तपाईहरूको आशीर्वाद सधैँ मिलिरहोस्। तपाईलाई यस भिडियो कस्तो लाग्यो? हामीलाई केही सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। यदि तपाईलाई साँच्चै नै यस भिडियो मन परेमा लाइक गरिदिनुहोस्। तल कमेन्ट बक्समा आफ्नो आमाप्रति केही गुम्सिएका भावनाहरू छन् भने पनि पोख्न सक्नुहुनेछ। तपाईहरू समक्ष पनि यस्तै प्रेरणादायी लेखहरू छन् भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अन्त्यमा तपाई हाम्रो च्यानलको सदस्यता लिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।